एक महिना बढी भयो कांग्रेसका केन्द्रीय सदस्यहरू बैठकमा बसेको, तर न नियमित न विशेष महाधिवेशनको टुङ्गो लगाउन सकेका छन्, न त फागुन 21 को चुनावमा जाने औपचारिक निर्णय गरेर चुनावको तयारीमा जुट्ने सुरसार नै गरेका छन्। यसबीच केही नेताहरूले संसद विघटन असंवैधानिक भएको पनि बताइरहेका छन्। विघटित संसदका केही सांसदहरूको हस्ताक्षर पनि संकलन गरिएका छन्, तर यसमा पनि कांग्रेसले अदालत जाने कि नजाने भन्ने निर्णय गर्न सकेको छैन। अर्कातर्फ सभापति शेरबहादुर देउवाले जेएनजी आन्दोलनका क्रममा पाएको चोटको उपचारका लागि सिंगापुर जाने क्रममा कार्यवाहक उपसभापति पूर्णबहादुर खड्कालाई दिएर सहमतिमा पार्टीलाई अगाडि बढाउनु भनेर गएका थिए, तर उनले सिंगापुरबाटै पार्टी चलाएको इतर पक्षको आरोप छ। उनी शुक्रबार काठमाडौँ फर्किसकेका छन्। अब फेरि उनी पक्षका नेताहरूले भने देउवा नै आएर पार्टीमा अहिले बढेको विवाद साम्य पार्ने दावी गरिरहेका छन्। अर्थात् देउवाले सभापति छाडेको, कांग्रेस वा सक्रिय राजनीतिबाटै लगभग बिदा लिइसकेको भन्ने भाष्य पनि दोधारमा परेको छ। देउवा साँच्चै बिदा भएका हुन् वा सिंगापुरबाट थप शक्तिशाली भएर फर्किएका हुन् भन्ने भेउ पाउन सकिएको छैन। यता महामन्त्री द्वय शेखर कोइराला सहित इतर पक्षले फागुन अघि नै नियमित नत्र विशेष महाधिवेशनका लागि जति जोड लगाए पनि नतिजा देखिएको छैन। शेखर कोइरालाले मंसिर वा पुसभित्र महाधिवेशन नभए कांग्रेस सिंगो नरहने चेतावनी दिइसकेका छन् भने गगन थापाले विगतमा पटक पटक असहमतिका बावजुद देउवाको निर्णयमा हिँडेकोमा गल्ती भएको, पश्चाताप लागेको भन्दै अब पनि त्यो नदोहोर्याउने बताइसकेका छन्। यस्तो भद्रगोल र किचलोमा अहिले कांग्रेस फसेको छ। न कुनै निर्णय सहमतिमा पुग्न सकेको छ, न विवाद कम गर्न। जबकि यति बेला देशको सबैभन्दा पुरानो ऐतिहासिक र ठूलो पार्टीको नाताले कांग्रेसले अहिलेको विषम परिस्थितिबाट मुलुकलाई बाहिर निकाल्न र चुनावलाई तोकिएकै मितिमा सफल बनाउन सबै दलहरूलाई बोलाएर छलफल गर्नुपर्ने, नेतृत्व लिनुपर्ने बेला थियो। तर कांग्रेस महाधिवेशनको मितिलाई लिएर आफै कुहिरोको काग बनेको छ। ऊ न घरको न घाटको देखिएको छ। जाबो महाधिवेशन चुनाव अघि कि पछि गर्ने भन्ने विषयमा सहमति जुट्न सकेको छैन, जसका कारण केन्द्रीय कार्य समिति बैठक फेरि 2 दिन धकेलिएको छ। शनिबारसम्मका लागि स्थगित बैठक अब सोमबार बस्ने भएको छ। सहमतिको प्रयासमा शनिबार पनि केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसे पनि निष्कर्ष निस्कन सकेन। ललितपुरमा बसेको बैठकमा संस्थापन पक्षले निर्वाचनपछि र इतर पक्षले निर्वाचन अघि महाधिवेशन गर्नुपर्ने अडान त्यागेनन्। बैठकमा कार्यवाहक सभापति खड्का, उपसभापति धनराज गुरुङ, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा सहित विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला र विजय कुमार गच्छदार सहभागी थिए। खड्काले महाधिवेशनको विषयमा मध्यमार्ग पहिल्याउन आग्रह गरेका थिए। गुरुङले विशेष महाधिवेशनका निम्ति दर्ता गरिएको प्रस्ताव वैधानिक बाध्यता भएको बताए। त्यसलाई रोक्न आगामी पुसमा नियमित महाधिवेशन गर्नुपर्ने बताए। निर्वाचन अघि नेतृत्व परिवर्तन गरेर निर्वाचनमा जानुपर्नेमा उनले जोड दिए। महामन्त्री थापा र शर्माले भने अब विशेष महाधिवेशन गर्नुपर्ने बताएका छन्। विशेष महाधिवेशनको प्रस्ताव फिर्ताको ग्यारेन्टी आफू नलिने उनले बताए। उनले महाधिवेशनको ग्यारेन्टी भए मात्रै हस्ताक्षरकर्ता प्रतिनिधिलाई विश्वासमा लिन सकिने बताए। उनले केन्द्रीय समितिबाटै विशेष महाधिवेशनको निर्णय गरेर जान सकिने बताए, अन्यथा भेला मार्फत अघि बढ्न सक्ने उनको चेतावनी छ। पूर्व उपसभापति विमलेन्द्र निधिले निर्वाचन अघि महाधिवेशन सम्भव नभएको बताएका छन्। कार्यवाहक सभापति खड्काले भने निर्णय लिन ढिला भएको स्वीकारेका छन्। हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनु भन्दा आवश्यक छलफल गरेर निर्णयमा पुग्नु राम्रो हुने उनी बताउँछन्। यसबीच सहमति जुटाउनकै लागि बैठक सोमबारसम्मका लागि स्थगित गरिएको प्रचार विभाग प्रमुख मिन विश्वकर्माले बताएका छन्। 28 असोजमा पार्टी कार्यालय सानेपामा सुरु भएको बैठक एक महिना बित्दा पनि महाधिवेशनकै मितिमा अल्मलिएको छ। राष्ट्रिय राजनीति, मुलुकमा उत्पन्न संकट, जनजीविकाको विषय बैठकको प्राथमिकतामा परेको छैन। केन्द्रीय कार्य समिति बैठक सुरु गर्दै सभापति शेरबहादुर देउवाले समयमै महाधिवेशन हुने र नेतृत्व हस्तान्तरण गर्ने बताएका थिए। तर महाधिवेशनको मितिमा सहमति जुट्न नसक्दा कार्य समिति बैठक नै स्थगित भएको छ। यसबीच संस्थापन पक्षले प्रतिनिधि सभा निर्वाचनपछि महाधिवेशनको मिति तोक्ने विषयमा सहमति नजुटे बहुमतबाटै निर्णय लिने रणनीति बनाएको छ। शनिबार नयाँ बानेश्वरमा बसेको संस्थापन पक्षीय भेलाले इतर समूह सहमतिमा नआए बहुमतबाट निर्णय गर्ने रणनीति बनाएको हो। शीर्ष नेताहरू, पदाधिकारी र केन्द्रीय सदस्य, आमन्त्रित केन्द्रीय सदस्य र प्रदेश सभापति गरी 70 जनाको उपस्थिति रहेको भेलाका सहभागीहरू इतर समूह सहमतिमा नआए बहुमतबाट निर्वाचनपछि महाधिवेशनको निर्णय गर्नुपर्ने निष्कर्षमा पुगिएको संस्थापन पक्षीय नेताहरूको भनाइ छ।
यता सभापति देउबा सिंगापुरमा उपचार गराएर फर्किएसँगै नियमित महाधिवेशन पनि नगरी सार्ने, कसरत गर्ने र विशेष महाधिवेशनको मागलाई निस्तेज पार्न खोजिएको भन्दै अब पनि पार्टी कब्जा गर्ने सपना नदेख्न गण्डकीका कांग्रेस नेताहरूले चेतावनी दिएका छन्। पछिल्लो समय नियमित अधिवेशन गर्ने भनेर मिति सार्न खोज्ने र विधान अनुसार विशेष महाधिवेशन माग गर्दै 54% हस्ताक्षरलाई निस्तेज पारिए कांग्रेस सग्लो नरहने कांग्रेसका नेता कार्यकर्ताले चिन्ता व्यक्त गरेका छन्। देउबालाई देखाउँदै फेरि सात भाइले स्वार्थको रोटी सेक्न खोजिरहेको भन्दै यही नेतृत्वमा चुनावमा गए कांग्रेसको पराजयको विकल्प नभएकाले विधानको माग अनुसार विशेष महाधिवेशन गर्न गण्डकी प्रदेशका अधिकांश नेता प्रतिनिधिको आवाज छ। यता कांग्रेसभित्रको मतभेद चरम स्थितिमा पुगेको र यो पार्टी रूपान्तरणको लडाईँमा नतिजा जे आए पनि पछि हट्ने स्थिति नरहने भन्दै महामन्त्रीद्वय पक्षले तम तयार रहनुपर्ने रणनीति जिल्लासम्मै बनाइरहेका छन्। यो बेला पनि रूपान्तरण गर्न र गगनहरूले हस्तक्षेप गर्न नसक्ने हो भने कहिल्यै नसकिने भएकाले नियमित वा विशेष महाधिवेशनको पक्षमा उभिने र रोक्न खोजे जस्तोसुकै कदम पनि चाल्नुपर्ने स्थिति देखिएकाले दबाव बढाउन नेताहरूले नै आग्रह गरेका हुन्। चुनाव अघि नै महाधिवेशन गरेर महामन्त्रीहरूले पार्टी कब्जा गर्न लागेको, पार्टी फुट्ने सन्तास फैलाउने काम सभापति देउबाको उत्तराधिकारी बन्न खोजिरहेकाहरूले गरिरहेको नेताहरूको आरोप छ। महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर माग गरेको विशेष महाधिवेशन नभए ठूलो क्षति हुने उनको चेतावनी छ।